प्रेम यानि कि माया। माया त्यो पवित्र शब्द हो जो मानिसको जीवनमा बहुत ठुलो महत्त्वपूर्ण राख्छ। हामी धेरैजनासँग माया गर्छौँ, प्रेम गर्छौँ, मानिस सँगसँगै नभएर हामी आफूले पालेका पशु प्राणीसँग पनि माया गर्ने गर्छौँ। तर तपाईँहरूलाई आज हामी त्यो घटना देखाइरहेछौँ जसमा प्रेम गर्नेहरूको लागि एउटा ठुलो घिनौना भन्दा घिनौना हरकत भएको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, घटना सिलीगुडीको मतिगडा थानाको हो। या यस जग्गामा केही दिन अघि घटेको यो घटना तपाईँहरूलाई हामी देखाइरहेछौँ। सुरज साहनी नामको एउटा युवक जसले एउटी युवतीसँग प्रेम गरेका थिए। कानुनी रूपमा हो भने हामी युवतीको नाम लिन सक्दैनौँ, तर पनि यो काहीँ न काहीँ दुईजना प्रेमी र दुईटा घरको परिवारसँग जोडिने एउटा लामो सम्बन्ध तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। 6 महिनासम्म प्रेम गरेपछि 6 महिना बादमा यी दुईजनाहरूले आफ्नो प्रेमको यानि मायाको साइनोलाई सधैँभरिको लागि समाप्त गर्ने निर्णय लिएका थिए। निर्णय पश्चात के भयो त? यो एउटा एकदमै ठुलो भयानक कुरो या भयानक जानकारी तपाईँहरूलाई हामी गराउन चाहन्छौँ। युवतीलाई सुरज साहनी नामको युवकले सम्बन्ध खत्तम गर्नुभन्दा अगाडि, सम्बन्ध सक्नुभन्दा अगाडि एकपल्ट भेट्नको लागि बोलाउँछन्। युवतीले पनि सोचिन् सम्बन्ध सक्नुभन्दा अगाडि एकपल्ट भेट्दा के नै पो बिग्रेला र भनेर युवतीले पनि सुरज साहनी नामको यस युवकलाई भेट्नको लागि आफूले जाने निर्णय गर्छिन्। निर्णय पश्चात के भयो? त्यो एउटा बहुतै ठुलो भयानक कथाले मोड लिएको छ। जब युवती युवक सुरज साहनीलाई भेट्न बोलाएको जग्गामा जान्छन् तब युवतीले सोचेको पनि थिएन कि ऊमाथि यस प्रकारको घटना घट्छ भनेर। सुरज साहनीमाथि युवतीले लगाएको आरोप यस प्रकार छ। सुरज साहनीले युवतीलाई बोलाएर सुनसान जग्गामा बोलाएर कुटपिट गरेको एवं यौन उत्पीडना गरेको पनि जानकारी प्राप्त भएको छ। युवतीले जब सुरज साहनीलाई भेटिन् तब युवतीलाई माथि एउटा ठुलो पहिरो लडे जस्तो घटना घटेको छ, जुन घटना तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। भेटघाट पश्चात सुरज साहनीले ती युवतीलाई धेरैपल्ट कुटपिट गरेर धेरै यौन उत्पीडना दिएर उनलाई एउटा डिजल कोलोनीको सुनसान जग्गामा लगेर बन्दकी बनाएको पनि आरोप युवतीले लगाएकी छन्। त्यस पश्चात युवतीलाई 2 दिनसम्म पूर्ण रूपले बन्दकी राखियो। न खानापिना दियो युवतीलाई, न बाहिर निक्लिन पाइन्। पूर्ण रूपले बन्दकी हुँदाखेरि 2 दिनसम्म ती युवतीलाई बार बार सुरज साहनीले कुटपिट गरेको, अत्याचार गरेको, त्यस्ता धेरै अश्लील कार्यहरू गरेको घटना सामने आएको छ।
2 दिनसम्म युवतीले खानापिना नपाएर एउटा कोठामा बन्दकी भएर बसेको जुन घटना छ त्यो जानकारी गराएकी छ। घटना पश्चात एक दिन युवतीले आफूले आफ्नो बुद्धि लगाएर, दिमाग लगाएर त्यस बन्दकी बनाएको जग्गाबाट उनी भाग्नमा सफल भएको पनि जानकारी प्राप्त भएको छ। त्यस पश्चात युवतीले के गरिन्, बहुत चतुराईको साथमा आफ्नो बुद्धि लगाएर उनले के गरिन् भन्दाखेरि त्यहाँबाट जसोतसो उनी भाग्नमा सफल भएपछि उनले बाहिर निक्लेर कुनै एउटा टोटो चालकको सहायता लिएकी थिइन्। टोटो चालकलाई गएर आफ्नोले हार गुहार लाउँदाखेरि टोटो चालकले आफ्नो फोन दिएर ती युवतीलाई सहयोग गरेको पनि जानकारी प्राप्त भएको छ। त्यस पश्चात युवतीले आफ्नो परिवारलाई जानकारी गराएपछि परिवार पक्षबाट सिलीगुडीको मतिगडा महिला थानामा उजुरी दर्ता गरेको छ। उजुरी दर्ता गरेको 12 घन्टा पुग्दा नपुग्दा युवक सुरज साहनीलाई पुलिसले पक्रिनमा सफल भएको छ। त्यस पश्चात सुरज साहनीलाई केरकार गर्दाखेरि आफूले गरेको गल्ती सुरज साहनीले स्वीकारेको पनि जानकारी प्राप्त भएको छ भने सुरज साहनीलाई अहिले फिलहालमा एउटी महिलामाथि, एउटी युवतीमाथि दुष्कर्म गरेको आरोपमा सिलगढीको जिल्ला अदालतमा पेश गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी यो जानकारी दिन चाहन्छौँ कि प्रेम भन्ने शब्द जो छ यो एकदमै पवित्र शब्द हो। प्रेम हामी आफ्नो आमा बाबासँग गर्छौँ, हामी जोसँग पनि प्रेम गर्छौँ, तर प्रेम गर्नुको अर्थ यो होइन कि प्रेम भन्ने शब्दलाई दुरुपयोग गर्नु यो ठुलो एउटा अपराध न सँगसँगै नभएर एउटा ठुलो पाप पनि हो भन्ने तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यो घटनाले के एउटा मोड लिएको छ भने फिलहालमा प्रेममा यदि प्रेम हुन्जेलसम्म, माया हुन्जेलसम्म माया गर्यो, यदि केही कारणवश उनीहरू छुट्टिनु पर्यो भने यस खालको घिनलाग्दो व्यवहार गर्दाखेरि कहाँसम्म प्रेम भन्ने पवित्र चिजलाई पवित्र मानिन्छ? यो सबैभन्दा एउटा घिनलाग्दो घिनौना हरकत गरिएको पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। जुन हिसाबले सुरज साहनीले एउटी युवतीमाथि जुन प्रकारको बर्बरता गरे, जुन प्रकारको एउटा उनलाई टर्चर गरे, जुन प्रकारको उनलाई कष्ट पीडा दिए, जसले गर्दाखेरि प्रेम भन्ने शब्दलाई पवित्र नभएर यो अपवित्र भएको पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, यस्ता धेरै घटनाहरू अहिले पहाडी क्षेत्रमा, सिलगढीमा, मधेसमा, देश विदेशमै पनि यो खालको घटनाहरू घटिरहेका छन्। हो, प्रेम गर्नु कुनै पाप होइन, प्रेम गर्नु कुनै, माया गर्नु कुनै पाप होइन, तर माया भन्ने शब्द, प्रेम भन्ने शब्दलाई यदि दुरुपयोग गर्छ भने यो सबैभन्दा ठुलो कानुनी अपराध पनि मानिन्छ। हालमा सुरज साहनीलाई सिलगढी अदालतमा पेश गरेपछि उनलाई 14 दिनको लागि पुलिस रिमान्डमा राखिएको छ भने ऊमाथि केरकार यानि पुलिसले सोधीखोजी गर्दैछ। तर ती युवतीलाई भेट्नको लागि बोलाएर आफ्नो मायाजालमा फसाएर ती युवतीमाथि जुन प्रकारको घिनलाग्दो भन्दा घिनलाग्दो व्यवहार गरियो, त्यो व्यवहारले यो स्पष्ट गराउँछ कि काहीँ न काहीँ प्रेम भन्ने शब्द अब बदनाम गरिएको, माया भन्ने शब्दलाई एउटा बदनाम भएको पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई स्टार न्युजको तर्फबाट हामीले यो एउटा जुन घटेको घटनालाई राम्रो प्रकारले हामीले पस्किनमा हामी सफल भएका छौँ र यस्ता धेरैवटा घटना लिएर तपाईँहरूको सामु हामी आउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।